हेर्नुहोस्, जीवनमा अरूले तपाईमाथि विश्वास गरोस् या नगरोस्, अरूले तपाईमाथि विश्वास नगरे पनि तपाईले आफूमाथि जहिले पनि विश्वास गर्न सिक्नुहोस्। हेर्नुहोस्, सपना देख्ने आँखा तपाईको हो भने त्यो सपना पुरा गर्ने शक्ति पनि कोसँग छ? तपाई स्वयंसँग छ। यो समाज त के छ? बलेको आगो ताप्छ। जता सुन्दर छ, जता सफलता छ, जता रमाइलो छ, जता घमाइलो छ, त्यता नै मानिसहरूको भिड हुन्छ। त्यही मानिसहरूको चर्चा हुन्छ, परिचर्चा हुन्छ। जो कमजोर छ, जो जीवनको यो यात्रामा सङ्घर्ष गरिराखेको छ, जीवनमा उसले कता जाने भनेर आफ्नो गन्तव्यलाई पहिल्याउन सकिराखेको छैन, ऊ कन्फ्युजमा छ, जीवनको यो दौरानमा ऊ हारेको छ, निराश छ, त्यस्ता व्यक्तिसँग नजिक हुने, उनीहरूको सहारा बन्ने मानिसहरू यो समाजमा न्यून न्यून एकदमै कम मात्रामा मात्र भेटिन्छ। अधिकांश मानिस त के छ, प्रगतिमा, खुसीमा, रमाइलोमा नै साथ दिने व्यक्तिहरू यो समाजमा तपाईँ हाम्रो आफन्तमा पनि हुन्छन्। यसो तपाईँले आफ्नो आफन्तहरूलाई याद गर्नुहोस् त, तपाईँले हिजो पैसा नकमाउँदा र आज तपाईँले पैसा कमाउनु भएको छ, आज तपाईँ सफलताको शिखरमा हुनुहुन्छ, त्यो व्यवहारलाई यसो याद गर्नुहोस् त। हिजो तपाईँ कमजोर हुँदा कस्तो व्यवहार गर्थे मान्छेले, आज तपाईँले जीवनमा ठिकठाक गरिराख्नु भएको छ, जीवनमा प्रगति गरिराख्नु भएको छ, आज तपाईँको जीवनमा जे राम्रो भइराखेको छ, अब तिनीहरूको व्यवहार, तपाईँसँग बोल्ने तरिका, तपाईँलाई गर्ने व्यवहार निकै फरक तपाईँले पाउनु भएको छ अवश्य पनि। हेर्नुहोस्, यो मानिसको जात नै स्वार्थी छ। अब म आजको टपिकमै आउँछु। जीवनमा हेर्नुहोस्, तपाईँले केही नयाँ गर्दै हुनुहुन्छ भने मान्छेले तपाईँलाई हत्तपत्त विश्वास गर्दैन। जबसम्म तपाईँ सफल हुनुहुन्न, जबसम्म तपाईँले प्रगति गर्नुहुन्न, तबसम्म मानिसले तपाईँलाई विश्वास गर्नेवाला छैन। यो कुरा लेखेर राख्नुहोस्। अब तपाईँले केही काम गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, एउटा सपना देख्नु भएको छ भने त्यो सपनालाई माया गर्ने जिम्मा पनि तपाईँको हो र त्यो सपनालाई पुरा गर्ने जिम्मा पनि तपाईँ स्वयंको हो। तपाईँले केही गर्दै हुनुहुन्छ, अर्कोले भन्यो, ए यस्ताले के गरी खान्छ, तिमीले सक्दै सक्दैनौ, तिमीबाट हुँदै हुँदैन, किन बेकारमा दुःख गरेको, किन बेकारमा मेहनत गरेको, किन समय बर्बाद पारेको, तिमीबाट नहुने चिजमा हे मेरा भाइ, हे मेरा बहिनी, हे मेरा साथी हो, किन तिमीले समय खर्चिराखेका छौ भनेर कसैले भन्न सक्छन्, भनिरहेको हुन सक्छन्। तर तपाईँले के सोच्नु पर्यो भने यो सपना, यो काम गर्छु भनेर देखेको सपना मैले हो, मेरो आँखाले देखेको सपना हो, मेरो आँखाले जे देख्छ त्यो कुरालाई पुरा गर्ने जिम्मेवारी पनि मेरो स्वयंको हो। खुट्टा तान्ने जीवनमा कति कति भेटिन्छ, पाइला पाइलामा शत्रु भेटिन्छ, पाइला पाइलामा तपाईँको खुट्टा तान्ने व्यक्ति भेटिन्छ, पाइला पाइलामा तपाईँलाई कमजोर बनाउने व्यक्तिहरू भेटिन्छ, तपाईँलाई निराश बनाउने व्यक्तिहरू भेटिन्छ, तैँले सक्दै सक्दैनस् भन्ने व्यक्ति भेटिन्छ, तैँले जीवनमा केही गर्नै सक्दैनस् भन्ने व्यक्ति भेटिन्छ, जीवनमा तैँले गरेर खाँदैनस् भन्ने व्यक्ति भेटिन्छ। यावत विभिन्न किसिमका मानिसहरू यो तपाईँ हाम्रो जीवनमा भेट भइ नै राख्छ। उनीहरूको कुरामा लागेर तपाईँले गरिरहेको कामलाई स्टप गर्ने काम नगर्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने एउटा उखानलाई तपाईँले याद गरेर जीवनमा अगाडि बढ्नुहोस् आदरणीय मन। हेर्नुहोस्, समय ढिलो चाँडो होला, जीवनमा प्रगति ढिलो चाँडो होला, तर तपाईँले निरन्तर प्रयास गर्नुभयो भने किन सफलता तपाईँले हासिल गर्न सक्नुहुन्न? आज जो जो मानिसले जीवनमा सफलता हासिल गरिराखेका छन्, जो जो व्यक्ति सफल भइराखेका छन्, ती व्यक्तिहरूले उनीहरूको जीवनमा, उनीहरूको सङ्घर्षको समयमा उनीहरूले आफैलाई कमजोर सोचेका भए आज तिनीहरू सफल हुन्थे? कदापि हुँदैनथे। मैले फेरि पनि तपाईँलाई भन्छु, जीवनको यो दौरानमा सङ्घर्ष गर्दै गरेको बेलामा तपाईँको खुट्टा तान्ने, तपाईँलाई कमजोर बनाउने, तँबाट हुँदैन भन्ने निराश बनाउने व्यक्तिहरू, डिमोटिभेट गर्ने व्यक्तिहरू प्रशस्तै मात्रामा भेटिन्छ। तिनीहरूको कुरा एउटा कानबाट सुन्नुहोस्, अर्को कानबाट उडाइदिनुहोस्, फालिदिनुहोस्। तिनीहरूको कुरालाई मनमा लिएर यो दिमागलाई, यो टाउकोलाई भारी बनाउनु भनेको सबैभन्दा ठुलो मूर्खता हो। यो कुरालाई तपाईँले याद गर्नु आदरणीय मन। आज धेरै मान्छेहरू दुखी भएका छन्, उसले मलाई यसो भन्यो, त्यही भएर मैले यो काम गरिनँ। उसले मलाई यस्तो व्यवहार गर्यो, त्यस कारणले म जीवनमा दुखी छु। उसले मलाई भन्नै नहुने शब्द बोल्यो नि, हे भगवान मलाई किन यस्तो गर्यो भनेर हामी धुरु धुरु रुन्छौँ। कसैका एक शब्दले गर्दाखेरि हामी आफ्नो जीवनलाई पुरै फालिदिन तयार हुन्छौँ। आज हामी कति घटना देखेका छौँ, कसैको एउटा नराम्रो व्यवहारले, वचनले मानिसले आफ्नो जीवनलाई बर्बाद पारिराखेका छन्, आफ्नो कर्मलाई पूर्ण विराम लगाएका छन्। दुनियाँले जेसुकै भनोस्, जस्तो सुकै व्यवहार गरोस्, तपाईँको सपना के हो आदरणीय मन? तपाईँले बन्न चाहनु भएको कुरा के हो? तपाईँ के चाहनुहुन्छ जीवनमा, त्यो महत्त्वपूर्ण कुरा हो। अरूले के चाहन्छ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँको जीवनमा तपाईँले नै गर्नुपर्नेछ। तपाईँको दुःखमा कोही सहारा बन्नेवाला छैन। तपाईँको सुखमा, तपाईँको खुसीमा कोही सहारा बन्न आउला, तर एउटा कुरा नोट गर्नुहोस्, तपाईँको दुःखमा सहारा बन्ने मानिस तपाईँले पाउनुहुन्न। यो ध्रुव सत्य कुरा हो। तपाईँलाई नराम्रो लाग्ला, तर वास्तविकता यही हो। तपाईँले यो नसोच्नुहोस् आज जीवनमा सफल हुनुहुन्छ, टन्न सब चिज आफूसँग छ, दाई भनेका छन्, भाइ भनेका छन्, मेरो अङ्कल भनेका छन्, भोलि कमजोर भएका दिन ती साइनो लाउने सम्बन्धहरू तपाईँबाट टाढा टाढा जान थाल्छन्। अनि टाउकोमा हात लगाउनुहुन्छ, अरे मैले त नचिनेको रहेछु, मैले त नबुझेको रहेछु, म कति मूर्ख रहेछु, हैन? यो भनेर टाउकोमा हात राख्ने दिन कुनै न कुनै बेला आउन सक्छ। जीवनको यो यात्रामा कहिले घाम, कहिले पानी, कहिले छाया, कहिले हुरी, कहिले बतास, उकाली ओह्राली, भन्ज्याङ चौतारी, यावत रूपमा जीवन यसरी अगाडि बढी नै रहन्छ। सबै कुरालाई तपाईँले कम्प्रोमाइज गरे पनि जीवनमा गर्ने सङ्घर्षलाई चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। गरिरहनुहोस्, निरन्तर यात्रा गरिरहनुहोस्। कहिलेकाहीँ थाकिन्छ, एकैछिन सुस्ताउनुहोस्, तर फेरि उठेर अगाडि बढिहाल्नुहोस्। कर्मबाट नभाग्नुहोस्। अरूले मलाई विश्वास गरेन नि, अब मेरो जीवन त के होला नभन्नुहोस्। अरूले मलाई त माया नै गरेनन् नि, अब म त एक्लो भएँ नभन्नुहोस्। हेर्नुहोस्, तपाईँसँग केही भएको दिन सबै तपाईँसँग हुनेछ। जुन दिन तपाईँ कमजोर भएर तपाईँसँग हात खाली हुन्छ, तपाईँको हातमा यस्तो गरिदिने मान्छे, हातमा हात राखिदिने मान्छे होइन कि हातबाट हात थुत्दिने मानिस चाहिँ भेटिन्छ। यति कुरा भने आजलाई। मलाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो भिडियो तपाईँलाई कस्तो लागिराखेको छ, जस्तो लागिराखेको छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। साँच्चै यो पेजलाई तपाईँले फलो गर्नुभयो छैन भने गर्नुहोस् है त। नमस्कार।